आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको हिजोको श्रृङ्खलामा हामीले हामीमा भएका सातवटा चक्रहरू, जुन चक्रबाट निर्देशित भएर नि मान्छे के गर्दछ, कस्तो बन्दछ, त्यसको निष्क्रियताले उसको स्वभाव कस्तो हुन्छ, सक्रियताले कस्तो हुन्छ, विशेष गरी मूलाधार चक्र, स्वाधिष्ठान चक्र, त्यस्तै गरी हृदय चक्र र मणिपुर चक्रका विषयमा चर्चा गऱ्यौँ। अब बाँकी रहेका तीनवटा चक्रका विषयमा आज संवाद गर्छौँ। गुरु, पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब योभन्दा अगाडिको विषयमा सानो समीक्षा त गरि नै हाल्यौँ, योभन्दा माथि अब विशुद्धि चक्र,
हृदय चक्र सबल भइसकेपछि हामी विशुद्धि चक्रमा प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो चक्र उपचारको नियम हो। एक एक चक्र हामी तलबाट उठाउँदै जान्छौँ, तलबाट सबल बनाउँदै जान्छौँ।
फाउन्डेसन बनाउँछौँ भने जस्तै त्यो जगबाट माथि जान्छौँ।
हजुर हजुर। विशुद्धि चक्र कमजोर छ भने यो व्यक्ति कस्तो कुण्ठाबाट ग्रसित हुन्छ कि? किन कुण्ठा बन्छ भने भन्न खोज्या धेरै छ, मनमा धेरै कुराहरू छ, व्यक्त गर्न सक्दैन, भन्न सक्दैन, भन्न शब्द नै आउँदैन। अरूले बोल्या देखेर उसलाई रहर लाग्छ।
डाहा पनि होला,
सानो कुरा पायो भने अरूले कति राम्रोसँग भन्छन्, मैले चाहिँ किन भन्न नसक्या होला भन्ने लाग्छ। धेरै कुरा भन्न चाहन्छ तर भन्न सक्दैन, व्यक्त गर्न सक्दैन। र व्यक्त गरिहाल्यो भने पनि यो स्वरमा मिठास हुँदैन, बाणीमा त्यो माधुर्यता आउँदैन। उसले बोलेको स्वर, यो ध्वनि सुनेर कुनै पनि मानिस आकर्षित हुँदैन, बोलीमा आकर्षण हुँदैन, कर्ण कटु चाहिँ लाग्छ।
कर्णप्रिय होइन कर्णकटु लाग्छ,
त्यसैले यो उसले अब हामी भन्छौँ नि त्यस्तै अलिकति अपशब्द बोल्ने अथवा नराम्रो भनौँ न, अलि शब्द नमिलाइकन बोल्ने, शब्द पनि नमिलाइकन बोल्ने, अलि शब्दमा अभद्रता चाहिँ अभद्र प्रकारको शब्दहरू उच्चारण गर्ने व्यक्तिलाई त यो मान्छे कति खराब होला, कस्तो बोल्छ यसले, त यसरी नबोल्न, राम्रोसँग बोल भनेर भन्छौँ।
अश्लील बोल्ने।
तर भनेर के गर्नु हुँदैन नि उसबाट, उसले आफूले गरे हो र चक्रको प्रभावै त्यस्तो छ त के गरी गरोस् त। हामीलाई चक्रले सञ्चालन गरे हुन्छ कि हामी आफैले गरेका छैनौँ। त्यस कारणले हाम्रो चक्र जस्तो छ त्यस्तै प्रकट हुन्छ। अब उसले सक्दैन नि, के गर्ने। त्यसकारण उसको यो चक्रप्रति हाम्रो दृष्टि जानुपर्छ। यसको चक्र नमिलेको रहेछ भन्ने बुझ्नुपर्छ, यहाँ खराबी छ भन्ने बुझ्नुपर्छ। र यो चक्रमा, विशुद्धि चक्रमा खराबी आइसकेपछि चाहिँ हाम्रो मेमोरी पावर भनौँ न, यो स्मरण शक्ति कमजोर हुन्छ। हामी स्मरण शक्तिको लागि टाउकोतिर ध्यान दिन्छौँ, मेरो यहाँ छैन, बुद्धि छैन भनेर माथि देखाउँछौँ। होइन, यो ज्ञानको क्षेत्र यो यहाँ हुन्छ, ज्ञानको भण्डार यहाँ स्टोर हुन्छ, जम्मा हुन्छ यहाँ। विशुद्धि चक्र सबल भएको व्यक्ति ज्ञानी हुन्छ। यस्ता व्यक्तिहरूलाई पढ्न पढाउन मजा आउँछ र यस्ता व्यक्तिहरूले किताब भेट्टायो भने आफू पनि अध्ययन गर्छन् र अरूलाई पनि त्यसै गरी अध्ययनशील बनाउने प्रयत्न गर्छन्। र यस्ता मानिसहरू जसको विशुद्धि चक्र सबल छ, यी व्यक्तिहरूको बोलीमा मिठास हुन्छ र सानो कुरा भेट्टायो भनेदेखि अलिकति थाहा छ तर त्यसलाई धेरै बनाएर भन्ने र अलि नमिलेको कुरालाई पनि मिलाएर भनेर साँच्चै हो कि क्या हो भनेर बनाउन सक्ने क्षमता यी व्यक्तिहरूमा हुन्छ। त्यसैले यो विशुद्धि चक्र ज्ञानको केन्द्र, यो चक्रलाई हामीले सबल बनायौँ, यसको साधना गऱ्यौँ भने यसबाट चाहिँ यो हामी धेरै कुरा बुझ्न र बुझाउन सजिलो हुन्छ। त्यसकारण यो विशेष गरेर विद्यार्थीहरूलाई चाहिँ यो चक्र सबल नबनाई हुँदैन। किनभने हामीले अब विद्यार्थीलाई पढ पढ भनेर गाली गर्छौँ, अब पढ्न मन लागिरहेको छैन, मन लाग्दैन, पढ्दा आनन्द आउँदैन, ज्ञान लिँदा र दिँदा आनन्दै आउँदैन, अब उसले कसरी पढोस् त नि। तर यो चक्रलाई हामीले सबल बनाइदियौँ भने पढ्न मन लाग्छ।
तपाईँले जुन जुन चक्रको विषयमा जसरी भन्दै हुनुहुन्छ नि, त्यसले एक प्रकारको मानसमा दर्शकले पनि त्यही महसुस गर्नुभयो होला, ए मेरो चाहिँ यो चक्र सक्रिय रहेछ अथवा मेरो यो चक्रिय निष्क्रिय रहेछ। आफूमा मात्रै होइन, त्यो चक्रको जुन सबलता देखिन्छ त्यस पछाडि आफूले चिनेका अथवा आफ्ना स्वजन, इष्टमित्र, साथीभाइहरूमा ए यसको चक्र यो सक्रिय रहेछ अथवा यसको निष्क्रिय रहेछ भन्ने त्यो फ्ल्यासब्याक जस्तो हुने रहेछ।
बिल्कुल हुन्छ नै त्यही नि। यसैले चक्रले त जीवन चलाएको छ, नहुने प्रश्नै आएन। हाम्रा यी चक्रहरूमध्ये कुनै न कुनै एउटा चक्र सबैको बढी सक्रिय हुन्छ। सक्रिय त सबै हुन्छन्, चक्र निष्क्रिय भयो भने त एउटा चक्र पनि निष्क्रिय भयो भने जीवन चल्दैन। सक्रियता सबैमा हुन्छ, तर एउटा चाहिँ बढी क्रियाशील हुन्छ, अरूभन्दा सबल हुन्छ। त्यसले त्यो जुन चक्र हाम्रो सबल छ त्यही चक्रबाट प्रवेश गरेर अरू चक्रलाई जगाउनुपर्छ। जसरी हामी एउटा दियो बलेको छ, अरू छवटा दियो निभेको छ भने हामी त्यो बलेको दियोलाई समातेर अरू दियो बाल्दै जान्छौँ, सल्काउँदै जान्छौँ सबै। त्यसै गरी हामीले प्रत्येक व्यक्तिको साधनालाई हेरेर, उसको स्वभावलाई हेरेर यसको कुन चक्र सक्रिय छ त्यो थाहा पाउनुपर्छ र त्यही चक्रमा प्रवेश गरेर त्यही दियो बालेर त्यही चक्रलाई बालेर अरू चक्रमा पनि यो ज्योति अथवा आगो लगाउँदै जानुपर्छ र सबै चक्रलाई सबल सक्षम बनाउन सकिन्छ।
बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो यी सातवटा चक्रमध्ये कुनै पनि व्यक्ति जति निष्क्रिय होस्, जति थाहा नपाएको होस्, कुनै न कुनै चक्र त सक्रिय जरुर हुन्छ।
निश्चित रूपमा हुन्छ।
तर हुनुपर्थ्यो यी सबै सातवटा अथवा छवटा कम्तीमा, सहस्रार चक्र त त्योभन्दा उपल्लो स्तरको कुरा भयो, कम्तीमा यी छवटा चक्र आधारभूत रूपमा सक्रिय भयो भने उसले सम्मान पनि पाउने, प्रतिष्ठा पनि पाउने, धन पनि आर्जन गर्ने, माया करुणा पनि हुने, शान्ति पनि हुने, सबै कुरा हुने रहेछ। तर तिनीहरूमध्ये एउटा मात्रै चक्रिय चक्र अथवा एउटादेखि दुईटासम्म भए हुने।
यो प्राकृतिक रूपमै कसैको दुईटा चक्र सक्रिय हुन्छ, कसैको तिनवटा पनि सक्रिय भएको हामी पाउँछौँ, हैन, कसैको एउटा मात्रै हुन्छ। यो प्राकृतिक रूपमै भएको हुन्छ। जसको जति बढी सक्रिय चक्र सक्रिय हुन्छ त्यो व्यक्ति त्यति नै बढी प्रगतिमा गएको हुन्छ। एउटा चक्र मात्रै सक्रिय हुने व्यक्ति त्यति ठुलो प्रगतिमा हुँदैन, तर दुईटा चक्र कसैको प्राकृतिक रूपमा सबल छ भने त्यो चाहिँ माथि उठेको हुन्छ, अरूभन्दा अलिकति अलग व्यक्ति अथवा सफल व्यक्ति हामी त्यसैलाई भन्छौँ जुन व्यक्तिको बढी चक्रहरू सबल छ, त्यहीबाट सफलता सुरु हुन्छ।
अब यो विशुद्धि चक्रभन्दा माथि आज्ञा चक्र,
योभन्दा माथि आज्ञा चक्र। आज्ञा चक्र दुवै आँखी भौँको बीच भागमा रहन्छ। अब यहीँनेरि यही चक्र छ भनेर बुझ्नको लागि टिका लगाउने ठाउँ, टिका लगाउनुको धेरै ठुलो विज्ञान छ।
स्त्रीहरूले टिको लाउने ठाउँ,
हामीले टिका लगाउन छोड्यौँ, वास्तवमा गल्ती गरेका छौँ। टिका लगाउनुपर्छ। जसको यो चक्र कमजोर छ उसले त अनिवार्य रूपमै टिका लगाउनुपर्छ। यो चक्र सबल छ भने ठिक छ, कमजोर भएका मानिसले टिका मात्रै लगायो भने पनि उसको चक्र सबल हुन्छ। अब यो आज्ञा चक्र कमजोर भएका व्यक्तिहरू कस्ता हुन्छन् हामी यसमा जाउँ। जसको आज्ञा चक्र दुर्बल छ, कमजोर छ, यस्ता व्यक्तिहरू जे भन्यो, यस्ता व्यक्तिहरूले जे भन्छन् त्यो चाहिँ गर्दैनन्, भनेको चाहिँ हुँदैन कि उनीहरूले नगरे होइन, गर्ने इच्छा छ तर हुँदैन। कसैसँग पैसा सापट लियो अनि तँलाई म भोलि तिर्छु है, मेरो यताबाट यताबाट आउनेवाला छ, भोलि चाहिँ म दिन्छु भनेर लियो, यस्तो बिघ्न बाधा आउँछ, भोलि पैसै आउँदैन, दिनै सक्दैनन्। अनि यस्ता व्यक्तिहरूलाई दिक्क लाग्छ, यिनीहरू भन्ने गर्छन् यो बरु मैले चाहिँ नआँटेको भए हुन्थ्यो होला, गर्दिनँ भने भए बरु आफै हुन्थ्यो होला, गर्छु भने के बिग्रियो? आफूले त जे सोच्यो त्यही बिग्रिन्छ, जे योजना बनायो त्यही बिग्रिन्छ, बरु योजनै नबनाएको कुराहरूमा चाहिँ आफै हुन्छ। यस्ता व्यक्तिहरू यही अभिव्यक्ति दिन्छन्। कारण के भने यिनीहरूको सङ्कल्प शक्ति कमजोर छ। आज्ञा चक्र नामैले पनि आज्ञा पालना गर्ने, आज्ञा दिने चक्र हो। त्यसैले यो चक्र कमजोर हुने बित्तिकै मेरा आज्ञा कहीँ पुरा हुँदैनन्। मैले जे सोच्छु, जे विचार गर्छु, जे गर्छु भन्ठान्छु त्यो चाहिँ बिग्रिन्छ। बरु आफूले सोच्दै नसोचेको कुरा चाहिँ आफै राम्रो भएर आउँछ। त्यसैले यो चक्रलाई सबल बनाउनु छ। यो चक्र जसको सबल छ, बलियो छ, यी व्यक्तिहरू चाहिँ आफ्नो बाणीमा, आफ्नो बोलीमा पक्का हुन्छन्। जे वचन दियो त्यो पुरा गरे। जस्तो हामीलाई कसैलाई पैसा सापट दिनु छ, कसलाई दिने या कसलाई नदिने यो हामीलाई थाहा हुँदैन नि। कसैलाई पैसा दियो खाइदिन्छ, कसैलाई फिर्ता आउँछ।
त्यति मात्रै होइन, श्रीमान श्रीमती मध्ये छिमेकमा दुईजना छन् भने श्रीमानलाई नपत्याएर श्रीमतीलाई पत्याएर पैसा दिने पनि हुन्छ। दुईजना मध्ये कसले माग्यो भने चाहिँ पैसा पाउँछ भन्ने नै त्यो थाहा हुन्छ।
बिल्कुल हुन्छ। यसको मूल कारण हो आज्ञा चक्र। श्रीमानको आज्ञा चक्र सक्रिय छ या श्रीमतीको सक्रिय छ? श्रीमतीको आज्ञा चक्र सक्रिय रहेछ भने कारोबार श्रीमतीले गर्दा राम्रो हुन्छ, किन उसलाई चाहिँ पत्याउँछन् मान्छेले, श्रीमानलाई पत्याउँदैन। त्यस्तो स्थिति हामीले धेरै ठाउँमा देखाएको छौँ। त्यसैले यो हामीले पनि दिँदाखेरि हामीले आफूले पनि कारोबार गर्नु छ भने जसको आज्ञा चक्र सबल छ त्यो व्यक्तिलाई उसले जति दिए पनि हुन्छ, किनभने उसले भनेको टाइममा फिर्ता गर्छ।
जसरी पनि फिर्ता गर्छ। यी प्राण जाए पर वचन नजाए भनिन्छ नि, यस्तो स्वभावका हुन्छन्। मर्नु परे पनि आफूले भनेको कुरा पुरा गरेर मर्ने, आफूले भनेको कुरा अधुरो नछोड्ने स्वभावका हुन्छन् आज्ञा चक्र सबल भएका व्यक्तिहरू। आज्ञा चक्र कमजोर भएका व्यक्तिहरूले गर्न चाहेर पनि गर्न सक्दैनन्। यस्ता व्यक्तिहरू जसको आज्ञा चक्र कमजोर छ, यस्ता व्यक्तिहरूलाई सिधा सिधा पैसा सापट नदिनु नै उपयुक्त हुन्छ, फिर्ता आउने सम्भावना कम रहन्छ। किनभने दिन्छु भन्छन्, हुँदैन, मिल्दैन, सक्दैन नि। त्यसैले हामीले कस्तो व्यक्तिसँग व्यवहार कसरी गर्ने भन्ने कुरा चक्रलाई हेरेर गर्न सक्छ।
यो पैसाको मात्रै कुरा भएन, कुनै कुनै कार्यालयमा कोही काम गर्दैछ, एउटा निश्चित फ्रेमवर्कमा काम सक्नुपर्नेछ भने त्यो कसलाई जिम्मा दिने? अथवा मन्त्रीहरूमध्ये पनि जस्तो अब उदाहरणका लागि भूकम्प भए लगत्तै टेन्ट र त्रिपाल ल्याउने प्रबन्ध कुन मन्त्रालयलाई कुन पात्रलाई दिने भन्दा यदि त्यो सही पात्रलाई त्यो तपाईँले भने जस्तो आज्ञा चक्र सक्रिय थियो भने सामदाम दण्डभेद लगाएर एलसी खोलेर हुन्छ कि अरू व्यापारी गुहारेर हुन्छ, जसरी भए पनि ल्याउँथ्यो।
जसरी पनि गर्छ, कुनै पनि अवस्थामा गर्छ उसले।
त्यो उदाहरण।
त्यसैले यो यस्तो प्रभावशाली छ नि चक्र। हामीले अहिले यो युवा युवतीको बिहा गर्नु पर्यो, छोराछोरीको बिहा गर्नु पर्यो भने हामी ज्योतिषी देखाउन जान्छौँ। ज्योतिषीलाई भन्छौँ ल यो ग्रह दशा हेरिदिनु पर्यो, चिना लिएर जान्छौँ, ग्रह मिल्छ कि मिल्दैन, यिनीहरूको जीवन ठिक हुन्छ कि हुँदैन देखाउँछौँ। तर कतिपय ठाउँमा हामीले हेरेका छौँ ज्योतिषीले एउटा कुरा भने हुन्छ, हुन्छ अर्कै विपरीत हुन्छ। किन हुन्छ त्यतातिर हाम्रो दृष्टि गएन। ग्रहहरू जेसुकै हुन्, चक्रको स्वभाव मिलेको छ भने उनीहरूको जोडी जम्यो। ग्रह दशाले जेसुकै भनोस्, चिना मिल्यो तर चक्र मिलेन भने यिनीहरूको जीवन विषाक्त हुन्छ। त्यसकारण चक्र चाहिँ बुझौँ, यसको यो डोमिनेट गर्ने चक्र कुन छ, सबैभन्दा बढी सबल अरू चक्रहरूलाई जसले बढी प्रभाव पार्छ यो चक्र चाहिँ यसको कुन सबल छ पत्ता लगाउँ। र पत्ता लगाउन सकिन्छ। एकैछिन कुरा गर्यो भनेदेखि यसको कुन चक्र सबल छ उसको कुराबाटै थाहा हुन्छ। किनभने मानिसले आफ्नो आफ्नो स्वभावलाई वाणीद्वारा व्यक्त गर्छ कि त्यसको स्वभाव हेरेर यसको कुन चक्र सबल रहेछ हामी पत्ता लगाउन सक्छौँ। र यसरी उसको स्वभाव र मेरो स्वभाव मिल्ने प्रकारको, उसको चक्र र मेरो चक्र एउटै छ, मेल हुने प्रकारको चक्र छ भने यस्ता व्यक्तिहरूको जीवन अत्यन्तै सुखमय हुन्छ, आनन्दमय हुन्छ। तर जसको चक्र विपरीत छ, अब एउटा विशुद्धि चक्रवाला छ, अर्को आज्ञा चक्रवाला छ। विशुद्धि चक्रवाला बोल्न चाहिँ बोल्छ तर गर्न चाहिँ गर्दैन। अब किनभने मूलाधार पनि कमजोर छ, आज्ञा चक्र पनि कमजोर छ, अब मणिपुर चक्र कमजोर छ, हिम्मत पनि छैन। तर विशुद्धि चक्र सबल छ, उसले कुरा थुप्रो गर्छ, गफ भयङ्कर गर्छ, तर काम पटक्कै गर्दैन। र एउटा आज्ञा चक्रवाला छ भने उसले पटक्कै मन पराउँदैन, किनभने जो बोल्छ अनि काम गर्दैन। किन मूलाधार चक्र काम गर्नेवाला चक्र हो। यी चक्र सबल भएका व्यक्तिहरूले यो विशुद्धि चक्र सबल भएको मान्छेलाई पटक्कै मन पराउँदैनन्। यस्तो व्यक्तिको जोडा बन्यो भने तुरुन्तै बिछोड हुनेवाला छ।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आज हामी विभिन्न 7वटा चक्र, ती चक्रमध्ये को सक्रिय हुन्छ, त्यो सक्रियताले के परिणाम, दुष्परिणाम अथवा ती निष्क्रिय भएका चक्रलाई कसरी सबल बनाउन सकिन्छ, त्यो विषयमा हामी संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। हामी कहाँ शरीरमा भएका अमूर्त शक्ति केन्द्रहरू, पावर हाउसहरू, चक्रलाई चक्रोपचार विधिबाट त्यसलाई कसरी रूपान्तरित गर्न सकिन्छ त्यो विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीले यी 6वटा चक्रका विषयमा मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनहत अथवा हृदय चक्र, विशुद्धि चक्र, आज्ञा, अब त्योभन्दा माथि सहस्रार चक्रको विषयमा त धेरै संवाद गरिरहनु परेन होला, यी सबै सबल भएपछि हुने कुरा होला कि के?
सहस्रार चक्र सबैको एक प्रकारले हामी ड्राइभर पनि भन्न सक्छौँ। र अर्को के हो भने सहस्रार चक्र चाहिँ यो आनन्दसँग सम्बन्ध राख्छ। यो मुक्तिको क्षेत्र पनि भनिन्छ, जहाँ सहस्रार चक्रमा ऊर्जा गयो त्यसले सबै समस्याबाट आफू मुक्त भएको अनुभव गर्छ। समस्याहरू त छन्, अब जीवनमा राम्रा नराम्रा घटनाहरू त घट्छन्, भइ नै रहन्छ, तर ती घटनाहरू हुँदा हुँदै पनि उसले ती घटनाहरूभन्दा अलग आफूलाई महसुस गर्छ। म यो घटनासँग सम्बन्धित छैन है, यसले मलाई छोएको छैन। कसैले गाली गर्यो, त्यसले जुन चित्त दुख्थ्यो नि, भित्र काहीँ घोच्थ्यो, अब कस्तो हुन्छ भने अलिकति दूरी छ, अलिकति उसले बोलेको शब्द ममा आएन कि मलाई छोएन, यस्तो अनुभव हुन्छ।
म एउटा छुट्टै प्रकारको सुरक्षा कवचभित्र छु जस्तो, समस्या छन्, समस्या हुँदाहुँदै पनि समस्याबाट मुक्त भएँ जस्तो। यसै स्थितिलाई हाम्रा अग्रजहरूले कमलवत भने। कमलको जस्तो स्थिति जसको सहस्रार चक्रमा ऊर्जा गयो, शक्ति गयो, यो व्यक्ति समस्या हुँदाहुँदै पनि समस्याबाट मुक्त भएको अनुभव गर्छ, तर कर्मठ। यसको अर्थ
कमल किन भन्या होला भने हिलोमा फुल्छ तैपनि त्यो सुन्दर छ, हिलोको कुनै लेस पनि छैन।
सुन्दर छ मात्र होइन, हिलो लाग्दैन त्यहाँ। जस्तो अब कमलको फुललाई अथवा कर्कलो भनिन्छ नि, त्यसलाई भिजाउन सक्दैनौँ कि पानीले त्यसलाई भिजाउँदैन। पानीमा भएर पनि पानीभन्दा अलग छ, हिलोमा भएर पनि हिलोभन्दा अलग छ, किनभने हिलोले त्यसलाई भिजाउन या त्यसमा लेप लाग्दैन, त्यसकारण कमलवत भनियो। र हाम्रा समस्याहरू छन्, तर समस्याबाट हामी कमलवत मुक्त हुन सक्छौँ यो सहस्रार चक्रमा हामीले शक्तिलाई पुर्याएर। अब यहाँ एउटा प्रश्न, अघि हामी कुरा गर्दा गर्दै एउटा प्रश्न आउँछ मनमा कि तपाईँको यो चक्रको दुइटै चक्रको मेलबाट मैले अघि बिहाको कुरा गरेँ, युवा युवतीको यदि जोडा मिलाउनु छ भने चक्रलाई ध्यान दिउँ है भने मैले, तर अब यहाँ चक्र पहिला बिहा भइसक्यो नि, दिएन ध्यान, अब बिहा त भइसक्यो, अब चक्रको मेल छैन, मेल नभएको कारणले घरमा कटुता बढ्यो, अब श्रीमान श्रीमतीको सम्बन्ध अब विस्फोटक स्थितिमा गइराखेको छ, अब यति नाजुक छ कि भोलि नै चाहिँ छोडेर जानुपर्ने हो कि भन्ने स्थिति छ।
पश्चिमा विश्व थियो भने त छोडपत्र भइसक्थ्यो, हामी कहाँ केही नभए पनि बढीमा माइत जाने अथवा के गर्ने।
त्यस्तै केही होला, त्यो भइराखेको स्थिति छ। दाजुभाइमा कटुता छ, बाउ छोराकै कुरा मिलिराखेको छैन। यी सबै नमिल्नुको पछाडिको चक्रको कारण हो। अब के गर्ने त, हुन त भइसक्यो नि, अब छोरो यो चक्र सक्रिय भएको छोरो जन्माउँ भनेर हुँदैन, आफ्नो हातमा छैन। अब आफ्नो एउटा चक्र सक्रिय थियो, त्यसको विपरीत चक्र सक्रिय भयो भने छोरो जन्मियो। अब छोरो बाउ छोराको कसरी मेल गराउने? अब थाहा थिएन, बिहा गरिहाल्यो, अब विपरीत चक्र छ, अब श्रीमान श्रीमतीको मेल के गराउने, कसरी गराउने? यहाँ चाहिँ हामीले समस्या देख्छौँ र यो समस्याको समाधान हो चक्रोपचार विधि। चक्रको उपचार गर्ने, आफ्नो चक्रलाई आफै हिलिङ गर्ने। र हामी कुनै पनि चक्रलाई सबल बनाउन सक्छौँ। मेरो जुन चक्र कमजोर भएको कारणले मेरो सम्बन्ध बनेको थिएन अर्को व्यक्तिसँग, अब त्यो चक्रलाई सबल बनाउने बित्तिकै त मेरो र उसको कुरा मिलिहाल्यो नि।
त्योभन्दा अगाडि जस्तो यो चक्रोपचारभन्दा अगाडि जस्तो कुनै कार्यालयमा भनौँ अथवा विद्यालयमा अथवा शिक्षकहरूमा पनि कलिग्सहरूमा पनि एकदमै मनको कुरा खोल्ने साथी बन्ने, योसँग साथी बन्छु भन्ने थाहा हुँदैन, बन्न चाहे पनि बन्दैन, तर थाहा नपाई थाहा नपाई यति राम्रो मित्र बनिसकेका हुन्छ। एउटा मित्र मण्डली नै भन्छ नि, त्यो चक्रको मिलन नै होला।
चक्रको मिलनले हो। कसैसँग त्यत्तिकै पनि राम्रो सम्बन्ध बन्छ, कसैलाई टाउकै काटेर दिए पनि सम्बन्ध राम्रो बन्दै बन्दैन। जतिसुकै सहयोग गर, जतिसुकै उसलाई आफूले मद्दत गर, अप्ठ्यारो परेको बेलामा सहयोग गर, अह त्यो आफ्नो बन्दैन। जहाँ पनि उसले चाहिँ आफूलाई चाहिँ बिगारेकै हुन्छ। किन त्यस्तो हुन्छ भने उसको र मेरो चक्र विपरीत छ, उसको र मेरो ऊर्जा मिल्दै मिल्दैन, शक्ति मिल्दैन। शक्ति मिलेन भने हुँदै हुँदैन। त्यसकारण शक्तिलाई मिलाउनै पर्छ। मिलाउनको लागि हामीले यो चक्र विज्ञानमा प्रवेश गर्नुपर्छ र चक्रोपचारको विधि प्रयोग गर्नुपर्छ। प्रत्येक चक्रलाई सबल बनाउन सक्छौँ नि त, हामीसँग त्यो क्षमता छ नि। भएपछि किन
चक्रै छ भनेपछि त त्यो त उपचार होला नि त।
अब केही कुराहरू कुनै चक्र प्राकृतिक रूपमा आफै सक्रिय भयो, ठिक छ, हाम्रो मेहनत चाहिँ भएन कि हामीले आफ्नो मेहनतबाट सबै कुरा राम्रो बनाउन सक्छौँ, हामीसँग क्षमता छ। प्राकृतिक रूपमा कुनै ठाउँमा पानी उम्रियो, पानी आयो, त्यतिसम्म त ठिक छ त्यो, तर त्यो पानीलाई व्यवस्थित गर्ने, त्यो पानीलाई फिल्टर गर्ने, खान योग्य पिउन योग्य बनाउने त्यो त हाम्रो जिम्मेवारीको कुरा हो नि। हामी गर्न सक्छौँ।
स्विमिङ पुल बनाउने हो कि पिउने पानी बनाउने हो कि खेतबारीमा हाल्ने हो कि,
के बनाउने हो, जहाँ लगे पनि हामी गर्न सक्छौँ नि। त्यसकारण हामीसँग शक्ति छ, त्यो शक्तिलाई कुन चक्रमा लगेर कसरी प्रभाव, त्यसको प्रभावमा आफू बाँच्ने हामी गर्न सक्छौँ। अब योगीले के गर्छन्, योगीहरूले के गर्छन् हेर्नुहोस्, योगी जहाँ पनि खुसी रहन्छन् नि, कारण यस्तै छ। योगीभन्दा कर्मठ कोही पनि हुँदैन। योगीहरूले जति धेरै काम गर्न सक्छन् त्यति अरूले काम गर्न सक्दैनन्। कारण के हो भने यो जसले चक्र विज्ञानलाई जान्यो र आफ्नो चक्रलाई उसले आफू अनुकूल प्रभावमा लियो, यस्ता व्यक्तिहरूले चाहिँ जस्तो मूलाधार, आज मलाई शारीरिक काम गर्नु छ, अलिकति श्रम, अलिकति बलको काम गर्नु छ, सक्रिय हुनु छ शारीरिक रूपमा भने भयभरको शक्तिलाई खिचेर उनीहरूले मूलाधार चक्रमा लैजान्छन् र अरूभन्दा बढी काम गर्न योग्य आफ्नो शरीरलाई बनाउँछन् उनीहरूले र सबैभन्दा सक्रिय भएर देखाउँछन्। त्यसै गरी भोग विलासको कुरा आयो, रमाइलो गर्नु छ, चाहिँ प्रेम प्रसङ्गका कुराहरू अथवा कुनै पनि प्रकारले रमाइलो गर्नु छ, जीवनलाई उमङ्गमा लिएर जानु छ भने उनीहरूले सबै शक्तिलाई लिएर आएर स्वाधिष्ठान चक्रमा राख्छन्। जस्तो साथीभाइ भेटाइयो, रमाइलो गर्नु पर्यो, युवा युवती सँगै छन्, त्यहाँ रमाइलो मोज मस्ती गर्नु पर्यो, त्यसको लागि स्वाधिष्ठान चक्रमा शक्तिलाई खिचेर लिन्छन्। त्यसै गरी जहाँ साहसको काम छ, निर्णय गर्नु छ, त्यो बेलामा जहाँ भयरहित भएर काम गर्नु छ, डरलाई भगाउनु छ, एउटा भनौँ न जस्तो युद्धमा लड्ने व्यक्तिहरू, जसलाई अब डराउने मान्छेले त युद्ध लड्न सक्दैन, एउटा योद्धा अथवा कुनै पनि काममा जस्तो अस्ति भूकम्प जाँदाखेरिको अवस्थामा रेस्क्यु गर्ने, सहयोग गर्न जाने, अब कतिपय मान्छे डराएर बाहिर बसेका छन्, त्रिपालमा आफै लुकेर बसेका छन्, अब त्यस्ता मान्छेले अरूलाई कसरी सहयोग गर्छ?
भूकम्प आउँदा त्रिपालबाट पनि भागेका छन्।
आफै आफै लुकेर बसेको छ भने उसले अर्कोको कसरी मद्दत गर्न सक्छ? त्यो बेलामा साहस चाहियो कि चाहिएन? त्यस्तो बेलामा सबै शक्तिलाई लिएर आएर आफ्नो मणिपुर चक्रमा लिएर आउने र त्यो कार्यलाई हामी सम्पन्न गर्न सक्छौँ, आँटिला साहसिक कार्यहरू गर्न सक्छौँ। योगीले यही गर्छन्। त्यसै गरी जहाँ प्रेमको कुरा रह्यो, भक्तिको कुरा रह्यो, जुन ठाउँमा पूजा गर्नु छ, प्रार्थना गर्नु छ, वन्दना गर्नु छ, त्यसै गरी चाहिँ भक्तिभावका कुनै पनि कुराहरू छ,
तन्मय साथ केही गर्ने, उपन्यास पनि प्रेमसँग पढ्ने, कक्षा कोठामा पनि प्रेमसँग बस्ने, अन्तर्वार्ता पनि प्रेमसँग गर्ने, जुनसुकै कुरालाई एकदमै मर्मलाई छोएर गर्ने।
प्रेमसँग पर्ने, मर्मलाई छोएर गर्ने, जस्तो श्रीमान श्रीमतीसँगै छन्, अरू कामहरू सकियो, अब प्रेम वार्तालापहरू भइरहेका छ, यस्तो अवस्थामा आफ्नो सबै शक्तिलाई खिचेर जसले हृदय चक्रमा राख्छ, हृदय चक्रबाट मात्रै काम लिन्छ उसले, र यति प्रेमल बनाइदिन्छ वातावरणलाई कि सबै मन्त्रमुग्ध हुन्छन्। यो स्थितिमा लिएर आउँछ। र जसलाई बोल्नु छ, भाषण गर्नु छ, केही कुरा गर्नु छ र केही ज्ञानका कुरा गर्नु छ, अब कतिपय कुरा हामीले सिकेका हुन्छौँ, चाहिएको बेलामा आउँदैन, बिर्सिन्छौँ। त्यस्तो बेलामा के गर्ने त? कहीँ लेख्नु परेको छ, कहीँ बोल्नु परेको छ, त्यो बेलामा अब सिक्या हो, जान्या पनि छ, तर ऐन मौकामा आएन, लेख्ने बेला चाहिँ आउँदैन। नपढ्या होइन, पढ्या हो, कहीँ थाहा भएको जस्तो लाग्छ। हामी भन्छौँ नि कहिलेकाहीँ, ओहो पेटमा चाहिँ आयो तर मुखमा आइसकेको छैन, कहीँ घाँटीमै अड्क्यो। यो भन्या के हो भने हाम्रो विशुद्धि चक्र कमजोर छ। यस्तो बेलामा सबै शक्तिलाई लिएर आएर विशुद्धि चक्रमा हामीले राख्यौँ भने त्यो बेलामा आफूभित्र भएका कुराहरू सबै निस्किन्छन्।
यो बेप्रसङ्ग भए पनि मदिरा खाएर लट्ठिएको मान्छे अथवा अरू बेला कुनै न कुनै रूपको एउटा नसामा भएको मान्छे अरू बेला भन्न नसक्ने कुरा त्यति बेला भन्न सक्छ, त्यो चाहिँ कसरी हुन्छ?
कारण के हो भने नसाले हाम्रा सबै चक्रहरूलाई उत्तेजित गरिदिन्छ। नसा खाएको व्यक्तिको एउटा मात्रै चक्र निष्क्रिय सक्रिय हुने होइन, सबै चक्र एकैपटक सक्रिय भएको अनुभव गर्छ।
बिजुलीको पोलमा पनि हान्दै हिँड्छ नि त फेरि।
जहाँ पनि हालिदिन्छ, साहसी बन्छ उसले। यस्तो हुन्छ कि ज्ञानी पनि बन्छ, साहसी पनि बन्छ, ऊ प्रेमल पनि बन्न सक्छ, कठोर पनि बन्न सक्छ, सबै कुरा उसमा एकैपटक हुन्छ।
तर
किनभने उत्तेजना, यसले चाहिँ हामीलाई धेरै ठुलो क्षति गर्छ। जस्तो उत्तेजनाबाट हामीले सक्रिय गरायौँ ती चक्रहरूलाई, उत्तेजना कम भयो, अब हाम्रो सधैँ सक्रिय हुने क्षमता यसमा ह्रास आउँछ र अर्को दिनदेखि त्यो रमाइलो, त्यो उत्साह, त्यो आँट सबै विलिन भएको, कमजोर भएको हामी अनुभव गर्छौँ।
त्यति मात्रै होइन, त्यो त उसको नियन्त्रणमा हुँदैन नि त। मैले यो चक्र सक्रिय पारौँ र यस्तो गरौँ होइन कि थाहा नपाइकन कुन चक्र सक्रिय भइदिन्छ।
यसो नि, उत्तेजनाले प्राकृतिक रूपमै जहाँ उत्तेजित गराउँछौँ हामी, त्यो उत्तेजनाले आफै काम गर्छ नि, मैले काम गराइरहनु पर्दैन, मेरो होस चाहिँदैन नि। आगोमा हात हालेपछि आफै पोलिहाल्छ नि, थाहा पाएर हाले पनि पोल्छ, थाहा नपाए हाले पनि पोल्छ।
अर्को कुनै श्रृङ्खलामा यो नसाका विषयमा पनि कुरा गरौँला, यो पनि रोचक विषय नै हो। अब यो चक्रोपचारको आजको श्रृङ्खलालाई बिट मारिरहँदाखेरि त्यसको ठ्याक्कै गर्न त सकिन्छ भन्नुभयो, जीवन विज्ञानमा कसरी गर्न सकिन्छ?
जीवन विज्ञानमा हामी एक एक चक्रबाट उठाउँछौँ। मूलाधार चक्रबाट हामी एक एक चक्रको उपचार गर्दै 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 एउटा एउटा चक्र उपचार पनि यस्तो आश्चर्यजनक हुन्छ कि तपाईँले कुन चक्र मेरो कहाँ छ थाहा पाउनुहुन्छ, ठ्याक्कै थाहा पाउनुहुन्छ। र चक्र किनभने यहाँ ऊर्जा घुमेको अनुभव गर्छौँ। प्रत्येक चक्रमा चक्र जस्तै यो चक्र नाम किन राखिएछ भने नि त्यो इनर्जी, त्यो ऊर्जा, त्यो शक्ति चाहिँ यसरी घुमे रोटेट भइराखेको हामीले अनुभूति गर्छौँ। त्यसरी घुम्छ र फिजिकल रूपमै अथवा शारीरिक रूपमै हामीले अनुभव गर्छौँ। र जहाँ हामी तलबाट उठाउँदै उठाउँदै नाभिमा आउँछौँ, यहाँ त आगो लाग्छ, आगो बले जस्तो हुन्छ। यस्तो हुन्छ कि हामीलाई यो साधना गर्ने व्यक्तिहरू भन्नुहुन्छ, लौ न गुरु यहाँ त म त के गर्ने होला, आगै लाग्यो, रातभरि सुत्न सकिनँ, यो पेटमा पोले जस्तो छ, पोल्छ।
अनि हामी के हुन्छ भने पहिलो दिन हामीले 3टा चक्रसम्म आएर नाभिमा छोड्दै आउँछौँ। नाभिमा छोडेपछि चाहिँ व्यक्तिलाई त्यो आगो लागिरहेको हुन्छ, अनि तुरुन्तै फेरि हामी हृदयमा लिएर आउँछौँ, शीतल आनन्द, यस्तो आनन्दको अनुभव गर्छ, हिसाब हुँदैन। हामी कुनै पनि चक्रलाई एउटा एउटा चक्रलाई सबल बलियो बनाउँदै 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 सहस्रारसम्म लिएर जान्छौँ। त्यसपछिबाट हाम्रा यी चक्रको कमजोरीको कारणले हाम्रो शरीरमा र मनमा लागेका रोगहरूबाट हामी मुक्त हुन्छौँ।
कति दिनमा?
हामीले यसको यो विधि पूर्ण रूपमा 7 दिनको विधि हो, तर अहिले हामीले 7 दिन मानिसले समय दिन सकेन, के गर्ने, एक हप्ता तपाईँ आएर बस्नुहोस् भन्दाखेरि समय दिन बिहानदेखि बेलुकासम्म मानिसलाई गाह्रो हुने भयो।
बिहानदेखि बेलुकासम्म बस्नु पर्यो।
त्यसकारण कति गर्न सकिन्छ त, घटीमा पनि कतिले प्रभावमा ल्याउन सकिन्छ भनेर हामीले धेरै लामो समय परीक्षण पछाडि यसलाई अहिले 3 दिनमा लिएर आएका छौँ। तर हामी दुई प्रकारले कार्यक्रम चलाउँछौँ, एउटा 3 दिनको पनि जसलाई कम समय छ 3 दिनको, जसले समय दिन सक्छ उसको लागि 7 दिनको पनि यो चक्रोपचारको विधि हुन्छ, कार्यक्रम हुन्छ। तर अहिले हामीले सामान्यतया 3 दिनलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। तर 3 दिनबाट चाहिँ फरक के भइदियो भने 7 दिनको अभ्यासमा चाहिँ सबै चक्रको अनुभूति हुन्छ, तर 3 दिनमा चाहिँ सबै चक्रलाई उसले कतिपय मानिस अहिले हामीले सरदर हेर्दाखेरि 100% परिणाम आइरहेको छैन कि सबै चक्रको अनुभूति गरोस्। चक्रको अनुभूति गर्छ यो सुनिश्चित हो, तर सबै चक्रलाई पुरै प्रभावमा लिनको लागि चाहिँ पुगेन। हामीले 70-80% मानिससम्मलाई हामीले सबै चक्रको अनुभूति हुने र सबैलाई सबल बनाउन सक्ने क्षमता आफैमा विकसित गर्ने स्थितिसम्म हामी पुग्यौँ। तर केहीको लागि चाहिँ फेरि दोहोऱ्याएर अर्को पटक पनि कार्यक्रममा राख्नुपर्ने स्थिति देखियो।
सम्भवतः यो पनि त्यस्तै भयो होला, 7 दिनकोलाई 3 दिनमा गरेको भने जस्तै 2 दिनको कार्यक्रममा यो चक्रोपचार भनेको त्यत्तिकै हतारोका बिचमा रसमा हामीले गरे जस्तो भयो। त्यसैले यसलाई 7 दिनको बिदा भने जस्तै अर्को श्रृङ्खलामा पनि हामी कुनै दिन चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी 7वटा चक्रहरू, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्रका विषयमा चक्रोपचार विधिबाट यी सबै चक्रलाई कसरी सक्रिय पार्ने, जसरी 7वटा दियोमध्ये एउटा दुईटा दियो बलिरहेका हुन्छन् भने बाँकी रहेका दियोलाई पनि कसरी प्रज्वलित गर्न सकिन्छ, यसका विषयमा मकमकै भनौँ न प्रारम्भिक छलफल गऱ्यौँ। यो प्रयोगबाटै हुने विषय हो। आजका लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।